आफूले गोली हान्यो, तपाईँ हाल्न सक्नुहुन्छ?
हेलो सर, नमस्ते। म एसएमटी अनलाइन टिभीबाट। यो काेटिहोममा एक्कासी तनावग्रस्त स्थिति देखिएको छ, यो कसरी भयो होला? यसो स्पष्ट पारिदिनुहोस् त हजुरले।
यहाँ आनन्दले काेटिहोम चलिरहेको थियो, समापन कार्यक्रम थियो, गुरुहरू आफ्नो काममा हुनुहुन्थ्यो। एक्कासी बाहिरबाट चाहिँ एकदमै छापामार शैलीमा पिट्छु नै भनेर लाठीहरू लिएर, हतियारहरू लिएर गुरुहरूमाथि, हाम्रो साथीहरूलाई माथि यताबाट सिधै आएर भनेर उनीहरूमाथि सिधै समात्दै पिट्दै आक्रमण गरियो। उनीहरूमाथि आक्रमण गरिसके पछाडि गुरुलाई काँचोस् भनेर उसलाई पनि समात्ने प्रयास गरियो। यो भनेर एकदमै धरपकडहरू धेरैजना गुरुहरूलाई, धेरैजनालाई होइन, अनि यो प्रहार गरियो, शारीरिक हमला भयो उहाँहरूमाथि, एउटा भनौँ न एउटा शरीरमा होइन, टाउकोमा होइन, विभिन्न ठाउँहरूमा लाठीले होइन, मुक्काले धेरै ठाउँबाट प्रहारहरू भयो। अनि धेरैजनाले चाहिँ क्यामेराहरू छ, क्यामेराहरू छ भनेपछि चाहिँ अलिकति पछि साइड लागेको हो। यो जुन अहिले यहाँ जुन जागेको थियो, एउटा जागरण भएको थियो, जुन हिन्दूमाथि, जुन सनातनमाथि, जुन राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा गुरुहरू ल्याएर यहाँबाट जगाउने कामहरू भएको थियो होइन, त्यसको विरुद्धमा यो विदेशीहरूको पैसा खाने जुन अब हाम्रो सरकार छ, यसलाई चाहिँ विफल बनाउन, यसको बदनाम गर्न र गुरुले जुन राम्रो कामहरू गर्नुभएको थियो, जुन अनाथ अपाङ्गहरूका लागि उहाँले जुन एउटा गृह बनाउने भनेर ललितपुरमा एउटा सङ्कल्प गर्नुभएको थियो, त्यो सङ्कल्पले गर्दा यहाँ जाग्छन् मान्छेहरू होइन, यो फैलिन्छ, यो लडाइँ सुरु भइसकेको छ। यहीबाट हामीले 12 बजे भोलि चाहिँ हाम्रो माइतीघरमा यहीबाट हामी जानेछौँ। बिहान 6 बजीदेखि नै यहाँबाट हामी बालुवाटार, हाम्रो बिआइसिसी, हाम्रो सिंहदरबार हामीले घेराउ गरेर यिनीहरूलाई हामीले लचार प्रचार गरेर देशबाट लडेछौँ। बङ्गलादेश त के हो र, श्रीलङ्का के हो र, त्यो भन्दा पनि खत्तम अवस्था हामीले यही देशमा बनाउँछौँ। सबै नागरिक मिल्नु छ होइन, हिन्दू, बुद्ध, किराँत, बोन सबैको चाहिँ उद्गम स्थल नेपाल हो। एउटा समय चक्र सबै कुराहरूले चाहिँ यिनीहरूले बारम्बार जुन जनतामाथि गद्दारी गरिरहेछन्। हिजो जुन अब एउटा बाटोमा हिँड्दै गरेको एकजना 60-61 वर्ष मान्छेलाई चाहिँ मारिनु, आज यस्तो खालको घटनाहरू हुनु, सबै कुरा हुनु भनेको चाहिँ यिनीहरूले आफ्नो खाल्टोमा आफै बन्चरो खन्नु हो। जनताहरू यत्तिकै आक्रोशित छन्। जनताहरू यो सरकारप्रति, यो सबै गृह प्रशासनप्रति, सम्पूर्ण यो प्रधानमन्त्रीको बेहोराप्रति, यो परराष्ट्र मन्त्रीको बेहोराप्रति अति बढी भइसक्यो, अति आचित भइसके। अब हामी सहनै सकेनौँ, वाक्क दिक्क प्याक्क, हामी यो देशमा बस्नै नसक्ने, हेर्नै नसक्ने विरक्त भइसक्यौँ। राम्रो कुरा कहिल्यै छैन, सकारात्मक कुरा कहिल्यै छैन होइन। राम्रो काम गर्छुहरू भन्नेलाई आज हाम्रो गुरुलाई त्यस्तै, महावीर पुनलाई।